सो फाइनली गाइज, प्रकाश तामाङको घर बन्दैछ। यो सबैको लागि खुसीको कुरा हो। यदि हेर्ने कथाबाट उनको यो कथा नबाहिरिएको भए उनी अहिले जुन साउकोमा काम गर्दै थिए सायद उही हुन्थ्यो होला। हेर्ने कथाले यो भिडियो हालिसकेपछि उनको जिन्दगी नै परिवर्तन भयो। एउटा कुरा चाहिँ साबित भयो, मान्छेको जिन्दगी परिवर्तन हुन समय लाग्दैन है। Hello everyone, welcome to my new vlog. के छ तपाईँहरूको हालखबर? I hope तपाईँहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला। आज धेरै दिनपछि तपाईँहरूमा जोडिएको छु। आज भ्लग भन्दा पनि तपाईँहरूमा केही इन्ट्रेस्टिङ कुरा गर्नको लागि यो भ्लग समक्ष तपाईँहरूमा जोडिएको छु। प्रकाश तामाङ हेर्ने कथा सामाजिक सञ्जालमा अहिले यसैको चर्चा छ। यी हुन् प्रकाश तामाङ, जो 35 वर्षसम्म आफ्नो घरबाट अन्तै साउकोमा काम गरिरहेका थिए। उनलाई 35 वर्षसम्म आफ्नो घर कस्तो छ भन्ने कुरा पनि थाहा थिएन। यति बेला चाहिँ हेर्ने कथाबाट उनको कथा सार्वजनिक भएपछि उनलाई धेरैले चिने, धेरैले सहयोग गरे। त्यति मात्र नभएर उनको नयाँ घर समेत बन्दैछ। यो सबैको लागि खुसीको कुरा हो। तर कतिपय व्यक्ति यस्ता छन् जसले चाहिँ हेर्ने कथाको पनि टिका टिप्पणी गरिरहेका छन् है। हेर्ने कथाबाट आएको पैसा उनको भिडियो जति चलेको छ त्यो पैसा प्रकाशलाई पनि दिनुपर्छ भनेर भनेका छन्। एकैछिन सोचौँ त, त्यो हेर्ने कथाको प्रकाश तामाङको भिडियो बनाउन विद्या चापागाईलाई कति धेरै मेहनत लागेको होला, कति धेरै पैसा खर्च गरेकी होलान्। यो कसैले सोचेको छ? सोचेको छैन नि। उनीहरूको मेहनत कसैले देखाएको छ? देखाएको छैन। बस हाम्रो नेपालमा कति पैसा कमायो भनेर बारम्बार सोधिरहेका छन्। अहिलेसम्म श्रीमान श्रीमतीका घटना हाल्ने कुनै पनि पत्रकारलाई यो प्रश्न गरिएको छ? गरिएको छैन। अनि उनलाई किन गरियो त? उनले राम्रो कन्टेन्ट हालिन्। यो फिल्मको कहानी भन्दा पनि राम्रो छ। सबै हेरेर रोएका छन् यो भिडियो हेरेर। यति राम्रो भिडियो बनाउनेलाई सम्मान गर्नुको सट्टा उल्टा तथानम। हाम्रो नेपालीहरूको बानी नै यही हो कि राम्रो कामको जहिले पनि विरोध गर्ने नेपालीको बानी नै हो, खुट्टा तान्ने। अब प्रकाश तामाङको घर बन्दैछ, यो खुसीको कुरा हो। यस्ता अब विरोध गर्ने मान्छे त एक एक जन्मिन्छ नै, तर हेर्ने कथाबाट बाहिरिएको यो भिडियो फिल्मको कहानी, फिल्ममा हेरे भन्दा पनि यो कहानी हेर्दा फिल्म हेर्नै पर्दैन के, यस्तो इन्ट्रेस्टिङ कहानी छ। त्यसैले सबैजनाले राम्रो कामको सपोर्ट गर्नुहोला। नमस्ते।